कंग्रेस एमाले बीच 20 मन्त्रालय बाँडफाँडको मोडालिटी तयार। कंग्रेस एमालेबाट को को 20वटा मन्त्री बन्दैछन् यसबारेमा पनि पुरै जानकारी। मानव बेचबिखनमा दोषी 5 जनालाई जेल सजाय। कंग्रेसबाट 5 जना मन्त्रीको नाम टुङ्गियो। 11 नम्बरमा राष्ट्रपतिका उम्मेद्वार। चितवनमा भारतीय नागरिकको शव फेला। नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ ग्रहण आइतबार हुने। सिराहामा सर्पले डस्दा एक महिलाको मृत्यु। त्रिशुलीमा बेपत्ता र यात्रुहरूको वाटर ड्रोन मार्फत खोजी गरिँदै प्रतिपक्षमा पनि प्रचण्ड र रवि लामिछाने सँगसँगै बनाए नयाँ रणनीति। चितवनमा कसरी खोजी भइरहेको छ नारायणीमा हराएका बसहरू, यसबारेमा महत्त्वपूर्ण जानकारी। सत्ता गयो अब जोगाउन सक्लान् प्रचण्डले के आफ्नो पार्टी? माओवादी पार्टी फुट्न सक्ने सम्भावना बलियो देखियो। वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरी खोजिँदैछ त्रिशुलीमा खसेको बस र बेपत्ता यात्रु। के कति यात्रु भेटिएका छन् यसबारेमा पुरै जानकारी। काली गण्डकी करिडोर 3 दिनदेखि अवरुद्ध। आज देशका कुन कुन स्थानमा भारी वर्षाको सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। सातामा प्रति तोला 2300 रुपियाँले बढ्यो सुनको मूल्य। सुदूरपश्चिममा 3 राजनीतिक दलले मागे मुख्यमन्त्री सोडारीको राजीनामा। कालो करतुत बाहिर आउन थालेपछि नाङ्गिने डरले कंग्रेस एमाले एक ठाउँमा आयो भन्दै माओवादीले गर्यो दाबी। नारायणी नदीमा फेला परेको एक शव। सिमताल पहिरोमा परेका बसका यात्रुको भएको आशंका। यस वर्ष किसानले रासायनिक मलको अभाव झेल्नु परेन। त्रिभुवन विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू, कार्यान्वयन गर्न मातहतका निकायहरूलाई निर्देशन। सिमताल बस दुर्घटना अपडेट, खोजी कार्य प्रभावकारी बनाउन पीडित परिवारजनको माग। आज देशभरका कुन कुन नदी तथा खोलामा बाढीको उच्च जोखिम रहेको छ यसबारेमा पुरै जानकारी। मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध। मस्को नजिकै यात्रुवाहक विमान दुर्घटना हुँदा चालक दलका 3 जनाको मृत्यु। बिहारमा चट्याङ लागेर 21 जनाको मृत्यु। नाइजेरियामा विद्यालय भवन भत्किँदा 100 जना पुरी, कम्तीमा 21 जनाको मृत्यु। मनसुनी रेखा नेपालबाट केही टाढा भयो, अब 3 दिन वर्षा घट्ने सम्भावना। सत्ता र महामन्त्री गुमाएसँगै रवि लामिछानेमाथि एकसाथ आइलागेका 5 सङ्कट, ती 5 सङ्कटहरू के के हुन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। चार प्रदेशका केही ठाउँमा आज पनि भारी वर्षाको सम्भावना। चालकको टाउकोमा ढुङ्गा बज्रिँदा पनि ब्रेक लगाउन भ्याउँदा जोगियो 30 जना भन्दा बढीको ज्यान। त्रिशुलीमा खसेका एक यात्रुको शव नारायणीमा भेटियो। राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो मोडिसक्यो, दरिलो प्रतिपक्ष हुन्छ भन्दै रासपाका नेता डीपी अर्यालले भने राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 2081मा लुतो, 2084मा धुलो भन्दै नेपाली कंग्रेसका नेताहरूले गरे आलोचना। नेकपा एमालेका अध्यक्ष केपी ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाको मिलनको सेतु, त्यो 42 सेकेन्डको संवाद, त्यो 42 सेकेन्डको संवादमा के के कुराकानी भएको थियो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अनन्त र राधिकाको विवाह संसारकै महँगो विवाह। आइतबार प्रधानमन्त्री बन्दै केपी ओली साँझ 5 बजे शपथ लिने तयारी गरियो। पुरातात्विक सम्पदा बनाउन ललितपुर महानगरले संघीय सहयोग नलिने। कंग्रेस नेता प्रदीप पौडेललाई स्वास्थ्य मन्त्री बनाउने शेरबहादुर देउवाको तयारी। केपी ओलीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनौती र चेतावनी। चुनौती र चेतावनीमा उनले के के भनेका छन् यसबारेमा महत्त्वपूर्ण जानकारी। र आज त्रिशुलीमा हराएका यात्रु र बसको के कसरी खोजी हुँदैछ, बस पत्ता लागेको छ कि छैन र बसमा भएका कति यात्रुहरू भेटिएका छन् कि छैनन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आइतबार साँझ 5 बजे शपथ लिने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत हासिल गर्न असफल भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन गर्न आह्वान गरेका थिए। राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आइतबार साँझ 5 बजेसम्म दाबी पेश गर्न आह्वान गरेका थिए। तर संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए भने कंग्रेसको प्रस्तावमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ प्रधानमन्त्रीको दाबी पेश गरेका थिए। तर आइतबार मात्रै उनी प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। दर्शक महानुभावहरू, कंग्रेस र एमालेका सांसदहरूले संयुक्त हस्ताक्षर बुझाएसँगै आइतबार साँझ 5 बजे एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिले तयारी गरेका छन्। केपी ओली प्रधानमन्त्री नियुक्त भए लगत्तै 5:30 बजे शपथको तयारी भएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। मुख्य सचिव, राष्ट्रपति कार्यालयका सचिव र कामचलाउ प्रधानमन्त्रीको सचिवालयबीच समन्वयको काम अगाडि बढिसकेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। शुक्रबार राष्ट्रपतिले नयाँ सरकार गठन लागि आह्वान गरेसँगै कंग्रेस र एमालेका 166 सांसदले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न दावी पेश गरेका थिए भने दुई ठूला दलको सत्ता गठबन्धनमा सहभागी हुन चाहेका साना दललाई समेत सरकारमा सहभागी गराउने कंग्रेस एमालेको तयारी रहेको छ। आइतबार साँझ नवनियुक्त प्रधानमन्त्री केपी ओलीसँगै नेपाली कंग्रेसका रमेश लेखक सहित र दुई नेकपा एमालेबाट कम्तीमा दुई मन्त्रीले शपथ लिने तयारी गरिएको छ। यही संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको सरकारले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 3 अनुसार सबैभन्दा अथवा संसदको सबैभन्दा ठूलो दल कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी गर्दै आएको नेकपा माओवादी केन्द्रले अहिलेसम्म नयाँ सरकार निर्माण बारेमा कुनै पनि टिप्पणी भने सार्वजनिक गरेको छैन। यही असार 17 गते सोमबारको मध्यराती कंग्रेस र एमाले बीच आगामी निर्वाचनसम्म सत्ता सहकारीको सम्झौता भएको थियो। सोही अनुसार पहिलो पटक ओली आइतबार प्रधानमन्त्री बन्ने भएका छन् र दर्शक महानुभावहरू, प्रधानमन्त्री बन्ने भएपछि मन्त्रालयको बाँडफाँडको समेत केपी ओलीले टुङ्गो लगाउन लागेको बताइएको छ। दर्शक महानुभावहरू, कंग्रेस र एमाले बीच 20 मन्त्रालयको बाँडफाँडको मोडालिटी तयार भएको छ। आइतबार नयाँ सरकार गठनको गृह कार्यमा जुटेका नेपाली कंग्रेस र नेकपा एमाले मन्त्रालय बाँडफाँडको मोडालिटी टुङ्गाएका छन्। कुन दलले कुन मन्त्रालय पाउने भन्ने पनि लगभग टुङ्गिसकेको बताइएको छ। प्रधानमन्त्री नियुक्तपछि केपी शर्मा ओलीले आइतबार साँझ शपथ ग्रहण गरेसँगै मन्त्रीहरूको पनि शपथ ग्रहण गर्ने गृह कार्य रहेको छ। केही साना दललाई समेत मन्त्रालयमा राखेर कंग्रेस एमाले समान हैसियतमा बाँडफाँड गर्ने सहमति भएको छ र शेरबहादुर देउवा र केपी ओली बसेर मन्त्रालय बाँडफाँड तथा आफ्ना पार्टीमा मन्त्रीको नाम समेत तय गरिसकेका छन्। मन्त्रालयका सामर्थ्य र प्रभावका आधारमा दुई दुईवटा बास्केट बनाएर त्यसबाट एक एक छान्ने मोडालिटी बनाइएको छ। उदाहरणका लागि गृह मन्त्रालय कंग्रेसले पाए अर्थ मन्त्रालय एमालेको भागमा पर्नेछ। 20वटा मन्त्रालयलाई प्रभाव, सामर्थ्य र स्रोत साधनका आधारमा दुई दुईवटामा विभाजित गरेर एक एक बाँड्ने तयारी गरिएको छ। कंग्रेस स्रोतका अनुसार गृह मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, ऊर्जा मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँगै शहरी विकास र पर्यटनलाई एक श्रेणीमा राखिएको छ। त्यसो गर्दा परराष्ट्र पाउनेले सञ्चार छाड्नेछ भने ऊर्जा पाउनेले भौतिक पूर्वाधार छाड्नेछ। शहरी विकास एउटाले पाउँदा अर्कोले ऊर्जा पाउनेछ। त्यस्तै स्वास्थ्य र शिक्षा मन्त्रालय, उद्योग र कृषि मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, कानुन मन्त्रालय, वन र भूमि सुधार मन्त्रालय, महिला बालबालिका र युवा तथा खेलकुद मन्त्रालय, श्रम र रक्षा मध्ये एक मन्त्रालय बाँड्ने मोडालिटीमा छलफल भइरहेको छ। यद्यपि केही मन्त्रालयको वर्गीकरण एकअर्कोमा फेरिने वार्तामा सहभागी नेताहरूले बताएका छन्। मन्त्रालय बाँडफाँड टुङ्गिएपछि सम्बन्धित पार्टीहरूले आफ्नो मन्त्री टुङ्गो लगाउने र सकेसम्म प्रधानमन्त्रीसँगै मन्त्री परिषदलाई समेत पूर्णता दिएर सरकारलाई एकैपटक फुल गियरमा कुदाउने रणनीति रहेको ती नेताले बताएका छन्। केपी ओली प्रधानमन्त्री नियुक्त हुने भएपछि कंग्रेस पार्टीका इतर पक्षका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापासहित पार्टीका शीर्ष नेताहरूसँग बेग्ला बेग्लै छलफल समेत गरेका छन् भने देउबाले यसपछि पार्टीभित्र सन्तुलन मिलाएर विवाद नआउने गरी पार्टीबाट सरकारमा मन्त्री पठाउने तयारी गरेका छन्। पार्टीबाट मन्त्री बनाउन मापदण्ड बनाउनको लागि आजै केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत राखेका छन्। देउबाले यसपटक आफूलाई 14औं महाधिवेशनमा साथ दिएका प्रकाशमान सिंहको नेतृत्वमा केपी ओली सरकारमा मन्त्री पठाउने तयारी गरेका छन्। स्रोतका अनुसार अहिलेसम्म सिंहसहित रमेश लेखक, आराजु राणा, जीवन परियार र अजय चौरासियाको मन्त्री बन्ने निश्चित भइसकेको छ। एमाले संघको सहमति अनुसार कंग्रेसले बढीमा 10 मन्त्रालय पाउने बताइएको छ। सहमहामन्त्री समेत रहेका परियारले आजको बैठकमा मन्त्री बनाउने मापदण्ड बारेमा छलफल हुने समेत बताएका छन् र साथमा दर्शक महानुभावहरू, नेपाली कंग्रेसबाट 10 जना मन्त्री बन्ने पक्का भएको छ। ओली क्याबिनेटमा सहमहामन्त्री किशोर सिंह राठौर, विनोद चौधरी, उदय शमशेर राणा पनि मन्त्रीको दावेदार थिए, तर देउबाले आफू प्रधानमन्त्री भएको बेलामा मन्त्री बनाउने भन्दै मनाउने प्रयास गरिरहेका छन्। एमाले संघको सहमति अनुसार ओलीपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउबाले गर्ने भएका छन्। कंग्रेसका पूर्व नेता अर्जुन सिंह केसी र रामनाथ अधिकारी बारेमा पनि मन्त्री छलफल भए पनि दुवै नहुन सक्ने स्रोतले बताएको छ। र साथमा दर्शक महानुभावहरू, यता शेखर समूहका नेता चन्द्र भण्डारीले पनि मन्त्री बन्नका लागि शेरबहादुर देउबा र शेखर इमोसनल कुरा गरिरहेका छन्, तर अझै मन्त्री बन्ने नबन्ने सुनिश्चित भइ नसकेको बताइन्छ। महामन्त्री गगन थापाले पनि आफ्नो कोटामा काठमाडौँबाट निर्वाचित प्रदीप पौडेललाई पठाउन शेरबहादुर देउबाले दबाब दिइरहेका छन्, तर पौडेलको नाममा देउबा सकारात्मक भइसकेका छैनन्। थापाले अझै पनि देउबालाई प्रदीपको पक्षमा मनाउने प्रयास पनि छाडेका छैनन्। यसपटक सरकारमा पठाउँदा राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट पनि एकजना मन्त्री बन्ने सम्भावना छ। राष्ट्रपति पौडेलले सप्तरीको तेजुलाल चौधरीलाई पनि मन्त्री बनाउन शेरबहादुर देउबालाई आग्रह गरेका छन्। नारायणगढ मुगलिन सडक अन्तर्गतको चितवनको भरतपुर महानगरपालिका 29 सिमताल स्थित झोलङ्गे पुल नजिक पहिरोमा परी त्रिशुलीमा खसेको बस वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरी खोजी कार्य सुरु भएको छ। आज बिहान सशस्त्र प्रहरीले सोनार क्यामेरा, वाटर ड्रोन र पाइपलाइन इन्सपेक्सन सिस्टम प्रयोग गरी त्रिशुलीमा खसेको बसको खोजी सुरु गरेको अथवा सुरु भएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। डीएसपी थापाका अनुसार सोनार क्यामेरा ऱ्याफ्ट बोटमा जडान गरी पानीभित्र पठाइन्छ। यसले पानीभित्रको वस्तु हेर्न सहयोग पुर्याउँछ। ती उपकरणसहित सशस्त्र प्रहरी बल नेपाल व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 9 जना गोताखोरसहित 25 जना र नम्बर 17 गण चितवनबाट 11 जना विपद व्यवस्थापन तालिम प्राप्त टोलीसहित सशस्त्रको 35 जनाको सुरक्षाकर्मी बेपत्ताहरूको खोजी कार्यमा परिचालन गरिएको डीएसपी थापाले जानकारी दिएका छन्। खोजी कार्यका लागि नेपाली सेना र नेपाल प्रहरी समेत परिचालित छन्। काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरवतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमताल नजिक शुक्रबार बिहान त्रिशुली नदीमा खसेको थियो। शुक्रबार साँझसम्म नदीमा खसेको बस र बेपत्ता भएका यात्रीहरूको खोजी गरी पनि भेटिएको थिएन। खोजीका लागि शुक्रबार चुम्बक र रड पनि प्रयोग गरिएको थियो। शुक्रबार नदीमा पानीको बहाव उच्च भएकाले खोजी गर्न कठिन भएको थियो भने आज त्रिशुलीमा पानीको बहाव कम भएकाले खोजी कार्य प्रभावकारी हुने बताइएको छ। र साथमा वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरी त्रिशुलीमा खसेका बस र बेपत्ता यात्रुको खोजी गरिँदैछ। त्यसैगरी दर्शक महानुभावहरू, बसभित्र भएका सवार यात्रुमध्ये एकजनाको शव भेटिएको भन्दै एउटा ठूलो खबर आएको छ। चितवनको भरतपुर महानगरपालिका 28 गोलघाट स्थित नारायण नदीमा एक व्यक्तिको शव भेटिएको छ। हिजो शुक्रबार सिमतालमा दुईवटा बस त्रिशुलीमा डुबाउँदा बसमा सवार यात्रीहरू खोज्ने टोली परिचालन भइरहेको अवस्थामा नारायणी नदी बीचमा एक पुरुषको शव भेटिएको हो। चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालका अनुसार नदी बीचमा तैरिरहेको अवस्थामा स्थानीय व्यक्तिले शव देखेपछि प्रहरीलाई खबर गरिएको हो। करिब 30-35 वर्ष जतिको पुरुष व्यक्तिको शव भेटिएको जनाएको छ। मृत भेटेका व्यक्तिको पर्सबाट ग्लोबल आर्मी बैंकको ऋषि पल शाह नामको एटिएम कार्ड पनि भेटिएको छ। उनी भारतीय नागरिक ऋषि शाह रहेको खुलेको छ। उनको साथमा रहेको रासन कार्डको आधारमा शवको पहिचान गरिएको जिल्ला प्रशासन प्रहरी कार्यालय चितवनले जनाएको छ भने यद्यपि शव दुर्घटनामा मृत्यु भएका व्यक्तिको हो या होइन यकिन भने भइसकेको छैन। शव भेटेको स्थान बस खसेको भन्दा झण्डै 50 किलोमिटर तल भेटिएको हो। दर्शक महानुभावहरू, केपी ओली र शेरबहादुर देउवा मिलनको बिन्दुलाई त्यो 42 सेकेन्डको संवादले अगाडि बढाएको बताइएको छ। त्यो 42 सेकेन्डमा कुराकानी हुँदा अहिलेको सत्ता परिवर्तन र सत्ता उलटफेर भएको बताइएको छ। त्यो 42 सेकेन्डमा के के संवाद भएको थियो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कहिले एमालेसँग रहे, कहिले कङ्ग्रेससँग गए। एमालेसँगको सत्ता सहकार्यमा पूर्णविराम लगाउँदै कङ्ग्रेसको साथ खोलेका बेलामा डडेलधुराबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवासँग गरेको 42 सेकेन्डको संवाद एमाले कङ्ग्रेस एक ठाउँमा उभिने सेतु बनेको बताइन्छ। पश्चिमको झुलाघाटदेखि पूर्वको चिबा भन्ज्याङसम्म मध्यपहाडी लोकमार्गको यात्राका क्रममा डडेलधुरा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फोन गरेका थिए। मङ्सिर 15 गते बिहानै डडेलधुरा स्थित रातो गुराँसबाट केपी ओलीले देउवासँग 42 सेकेन्ड कुरा गरेका थिए। जय नेपाल डडेलधुराबाट गन्याबधुराको छेबैबाट फोन गरेको, गन्याबधुरामा अलि परतिर, यहाँ डडेलधुरा बजारभन्दा अलि तलतिर बसेका छौँ, राम्रो छ यतातिर, अनि तपाईँ जिल्लामा आएको बेलामा यसो सम्झियो नि, अनि त्यता सबै राम्रो छ नि भन्दै ओलीले भनेका थिए। सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै ओलीले लेखेका थिए, सुन्दर डडेलधुरा मेरा मित्र शेरबहादुर देउवाको गृह जिल्ला, यहाँ आएपछि उहाँलाई कल गरौँ भन्ने लाग्यो। उहाँले आफू काठमाडौँ भए पनि डडेलधुरामा स्वागत छ भन्नुभयो, धन्यवाद शेरबहादुरजी भन्दै उनले भने। त्यो कुराकानीपछि उनीहरूबीच थप कुराकानी भएको एमाले एक पदाधिकारी पनि बताउँछन्। त्यसपछि दुई पार्टीका दोस्रो तहका नेताहरूबीच पनि भेटघाट बढ्दै गयो। त्यो संवाद कङ्ग्रेससँग सत्ता सहकारीसम्मको संवाद गर्ने बाटो खुलेको थियो। उनले भने त्यही संवादले मूर्त रूप लिएर आज अध्यक्ष कमरेड प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यसपछि एमाले अध्यक्ष नेताहरूले कङ्ग्रेस र एमाले बीच पनि सत्ता सहकारी हुन सक्ने सङ्केत दिन थालेका थिए। डडेलधुरा शेरबहादुर देउवाको गृह जिल्ला हो भने 2048 सालदेखि देउवा निर्वाचनमा अपराजित रहेका छन्। उक्त फोन संवादपछि एमाले माओवादीको सत्ता सहकार्य भएको थियो भने तर त्यो बेलामा एमाले मन्त्री पठाउँदा देखाएको छनकलाई धेरैले अर्को राजनैतिक खेल भइरहेको ठम्याएका थिए। अन्तत त्यसको केही महिनापछि ठूला ठूला दुई दल मिलेर कङ्ग्रेस एमाले मिलेर एक ठाउँमा उभिएका छन् र अहिले कङ्ग्रेस एमालेको सरकार बनेको छ। दर्शक महानुभावहरू, त्यति बेला भएको 42 सेकेन्डको कुराकानीले अहिलेको सरकार बनेको बताइएको छ। दर्शक महानुभावहरू, प्रतिपक्षमा पनि प्रचण्ड र रवि लामिछाने सँगसँगै हुने भएका छन्। अहिले प्रचण्ड र रवि लामिछानेको सम्बन्ध राम्रो रहेको छ। पहिलो पटक विश्वासको मत लिँदा अभूतपूर्व दुई सांसद बाहेक सबैको समर्थन पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले पदमुक्त भइसकेका छन्। विश्वासको मत लिन उनको प्रस्तावको पक्षमा प्रतिनिधि सभामा 63 मत मात्रै खसेको थियो। दर्शक महानुभावहरू, अहिले नेकपा एमाले र रासोपाबीच एकअर्काको तारिफ गर्ने कुराकानी भइरहेको छ। प्रचण्डले करिब 18 महिना सरकारको नेतृत्व गर्दा रासोपा दुईपटक सहभागी भएको थियो भने 10 पुसमा प्रचण्ड प्रधानमन्त्री हुँदा रासोपाले 3 मन्त्री र एक राज्यमन्त्री पाएको थियो। रासोपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भए, तर नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा लामिछानेको सांसद पद खारेज गरेपछि उनको दलले सरकार छाड्यो र दर्शक महानुभावहरू, त्यसपछि फेरि उनी पनि एकपटक सरकारमा सहभागी भए। अहिले माओवादीका नेताहरूले रासोपाको र रवि लामिछानेको प्रशंसा गरिरहेका छन् भने अहिले रासोपाका नेताहरूले माओवादीको प्रशंसा गरिरहेका छन्। दर्शक महानुभावहरू, प्रतिवादको पहल पनि दुवै दलले गरेका थिए। सत्तामा रहँदा प्रतिवादको पहल दुवै दलका सांसदहरूले अगाडि बढाउँदा प्रचण्ड पनि त्यसबाट खुसी थिए भने रवि लामिछाने पनि त्यसबाट लगभग खुसी थिए। प्रचण्डमाथि रवि लामिछानेले विश्वास समेत गरेका थिए। त्यसैगरी प्रचण्ड र रवि लामिछाने दुवैले सरकारले सुशासनको पक्षमा राम्रो काम गरेको दावी गरेका छन्। सुशासनको पक्ष सरकारले काम गरेकै कारण डराएकाहरूले कंग्रेस एमालेलाई मिलाएको माओवादी अध्यक्ष प्रचण्डले बताए। साथै सुशासन र भ्रष्टाचार विरोधी अभियान अब के हुन्छ भन्ने समेत उनले बताएका छन्। रवि लामिछानेले त आफूले गरेको सुशासनको कामलाई स्टन्टको संज्ञा दिएको उल्लेख गर्दै उनले स्टन्ट नै सही आफूले गरे जति काम गर्न चुनौती दिएका छन्। कंग्रेस नेता रमेश लेखक गृहमन्त्री हुने सम्भावना रहेको थाहा पाएको भन्दै उनले भने, बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने म त्यस्तै स्टन्ट तपाईँबाट अपेक्षा गर्दछु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउन स्टन्ट भन्नुहुन्छ भने माननीय ज्यूबाट यो अपेक्षा गर्दछु भन्दै रवि लामिछानेले भने। जनकपुरको करिब 9000 बिघा सार्वजनिक जग्गा अपचलनको विषयमा अनुसन्धान सुरु भएको उल्लेख गर्दै उनले भने, जनकपुरको 9000 बिघा जग्गा अपचलनको विषयमा अनुसन्धान नरोकेर मात्रै स्टन्ट गरिदिनुहोला, अनुसन्धान सम्पन्न गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरण र पतञ्जलीको जग्गाको विषयमाथिको अनुसन्धान अगाडि बढाइदिन पनि उनले आग्रह गरे। तर यही विषयमाथिको अनुसन्धान पुनः अगाडि बढाउन खोज्दा सरकार 24 घण्टामा ढलेको दावी गरे। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, खोइ खोल्नु भएको फाइल। रासोपाका सभापति समेत रहेका लामिछानेले भने, फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल भन्दै उनले जवाब दिएका थिए। सदनमा दर्शक महानुभावहरू प्रचण्ड र रवि लामिछानेको नयाँ सरकार ढल्नुप्रति पनि एउटै जवाब थियो। एउटै जवाबमा उनीहरूले सरकार ढालेको बताएका थिए। सत्ता गठबन्धनका केही ठूला नेताहरूलाई अथवा कंग्रेस एमालेका केही ठूला नेताहरूलाई बचाउनका लागि रातारात सरकार परिवर्तन गरियो भन्दै दुवै नेतालाई एउटै स्वरमा भनेका थिए। दर्शक महानुभावहरू, अहिले प्रतिपक्षमा पनि प्रचण्ड र रवि सँगसँगै भएका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउँ। आज कुन कुन ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ त? हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन न्यून चापी रेखा सरदर स्थानभन्दा उत्तरतर्फ छ। साथै भारतको उत्तर प्रदेश आसपासको क्षेत्रमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ भने आज गण्डकी लुम्बिनी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ। महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने त्यसैगरी आज राति पनि देशभर साधारणतयादेखि पूर्णतया बदली कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान गरिएको छ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा राति पनि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आज कुन कुन जिल्लाका कुन कुन नदीमा बाढी पहिरोको जोखिम रहेको छ त? दर्शक महानुभावहरू, आज देशका केही नदी तथा खोलामा बाढीको सम्भावना छ। विभिन्न जिल्लामा मध्यदेखि भारी वर्षा सम्भावना रहेकाले बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, उदयपुर, सिन्धुपाल्चोक, नुवाकोट, सिन्धुली, काठमाडौँ, भक्तपुर, ललितपुर भएर बग्ने नदी खोलामा बाढीको सम्भावना छ। मकवानपुर, बारा, पर्सा, चितवन, पाल्पा, नवलपरासी, कपिलवस्तु, रूपन्देही, दाङ, बाँके र आसपासका जिल्ला भएर बग्ने अधिकांश ससाना नदी तथा खोलामा भाव उल्लेख्य बढ्ने पूर्वानुमान रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यता धौलीगंगा जलविद्युतको बाँध सिल्ट सरसफाई कार्यको लागि खोलिने र महाकाली नदीको जलसतह बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउनु पनि आग्रह गरिएको छ। नारायणी नदीको जलसतह घट्ने भए पनि सतर्कता तह आसपास हुने विभागको भनाइरहेको छ। त्यसैगरी आजदेखि मनसुनको सक्रिय केही कम भएको र वर्षाको मात्रा घट्ने सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविदले बताएका छन्। दर्शक महानुभावहरू, गत बुधबार रातिदेखि मनसुनको न्यून चापे रेखा नेपालतिर नजिकै आउँदा बिहिबार र शुक्रबार देशभर व्यापक वर्षा भएको थियो भने तर आजदेखि भने मनसुनको न्यून चापे रेखा नेपालबाट केही तल सरेकाले वर्षाको मात्रा घट्ने सम्भावना देखिएको महाशाखाकी मौसमविद बिनु महर्जनले बताइन्। तर आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ र आज विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। सत्ता र महामन्त्री गुमाएसँगै रवि लामिछानेमाथि एकसाथ पाँचवटा सङ्कट आइलागेका छन्। दर्शक महानुभावहरू, ती पाँचवटा के के सङ्कट हुन् आउनुहोस् यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, गृह मन्त्रालयकै लागि मरियत्ते गरे त्यही शक्ति गुमेको छ। निर्वाचन लगत्तै 2079 पुसमा मतदाता र शुभेच्छुकहरूको प्रश्नका बावजुद रासोपाले सरकारमा जाने निर्णय गरेको थियो। रासोपाले 5 वर्ष सरकारको काममा प्रश्न गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने र 2084मा बहुमतका लागि सरकार सञ्चालन गर्नुपर्ने धेरैको सुझाव थियो। तर शुभेच्छुकको त्यो सुझावलाई खासै महत्त्व नदिई रासोपा सुरुदेखि नै सरकारमा सहभागी भयो। पुरानी शक्तिहरूसँग भागभण्डामा मिसियो। लामिछानेले आफूलाई गृह मन्त्रालय नै चाहिने अडान लिइरहे। उनको त्यो अडान र सरकारमा सहभागी हुने निर्णयले धेरै थरी शङ्का उब्जायो। दुईपटक गृह मन्त्रालयको नेतृत्व गर्दै सरकारमा सहभागी भएका लामिछाने आफूसँग जोडिएका घटनाको छानबिनमा प्रभावित पारेको आरोप समेत खेपे। सुरुमा उनले नागरिकता र राहदानीको प्रश्न खेपे। नागरिकता प्रकरणमा उनले मन्त्री, सांसद र पार्टी सभापतिको पद एकसाथ गुमाए। दोस्रो पटक उनी गृह मन्त्रालयमा पुगेर गृहमन्त्री बने। त्यसपछि उनी सहकारी प्रकरण अथवा सहकारी ठगी प्रकरणमा मुछिए। उनले गृहकै लागि मर्यत्य गर्नुको पछाडि पनि आफै विरुद्धको अनुसन्धान रोक्नु थियो भन्ने सम्मका टिप्पणी समेत भइरहेका छन्। यो विषय अदालतसम्म पनि पुगेको छ र अन्तिम निर्णय हुन बाँकी छ। अहिले त्यो गृह मन्त्रालय पनि उनीसँग छैन। नम्बर 2, कंग्रेसले गृह मन्त्रालय चलाउँदा उल्टिन सक्छ सहकारी प्रकरण। जीबी राई जोडिएका सहकारीको ठूलो रकम रवि लामिछानेको नाममा पनि परिचालन भएको कागजातहरूले देखाएका छन्। पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारीका दस्तावेजमा रविले अनियमित तवरले ऋण लिएको उल्लेख गरिएको छ। ती सहकारीका बचतकर्ता न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। सञ्चालक जीबी राई फरार रहेका छन्। जीबी रविकै व्यापारिक साझेदार हुन् भने जीबी अध्यक्ष रहेको ग्यालेक्सी 4K टेलिभिजनमा रवि सेयर धनी तथा प्रबन्ध निर्देशक थिए। करोडौं रकम ठगी गरेका विवरण बाहिर आउँदा रविले सुरुमा आफूलाई केही जानकारी नभएको भनेका थिए भने त्यसको केही समयपछि आफूलाई फसाउने यस्ता खबरहरू सार्वजनिक भन्दै पन्छिन खोजेका थिए। प्रहरीले उनलाई कानुनी रूपमा अनुसन्धानको दायरामा नल्याएपछि विपक्षी दलहरूको दबावमा संसदीय विशेष छानबिन समिति गठन भएको छ। संसदीय समितिले अहिले धमाधम फाइल पल्टाइरहेको छ र गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि पनि बोलाएको छ। अदालत र प्रहरीमा रहेका दस्तावेजमा रविको नाम पनि हुँदा कारबाहीबाट अहिलेसम्म जोगिएका छन्, तर संसदीय छानबिन समितिले दिने प्रतिवेदन उनका लागि टाउको दुखाइ बन्न सक्नेछ। अझ उनले सम्हाल्दै आएको गृह मन्त्रालय अब मुख्य गरी उनको टक्कर परेको शक्ति कंग्रेसको हातमा पुग्न सक्ने देखिएको छ। यस्तै स्थितिमा रोकिएको प्रहरी छानबिन सुरु हुन सक्छ। यसले उनको चिन्ता अवश्य नै बढाउनेछ। नम्बर 3, इलाममा जमानत नै जफत हुँदाको नमिठो चोट। दर्शक महानुभावहरू, गत वैशाखमा सम्पन्न इलाम 2 मा उपनिर्वाचनमा रासोपाले सम्पूर्ण शक्ति लगाएको थियो भने पार्टी सभापति एवं गृहमन्त्री लामिछाने सहित सरकारका अन्य मन्त्रीहरूले समेत चुनावी अभियानका क्रममा इलाममा बास बसेका थिए। तर त्यहाँ मतदाताले रासोपालाई नमिठो स्वाद चखाइदिए। रासोपाका उम्मेद्वार मिलन लिम्बूको जमानत नै जफत भयो। त्यसपछि रासोपालाई एउटा ठूलो झट्का लाग्यो। जनताको विश्वास आफूमाथि गुमेको त होइन भन्ने भान रासोपालाई परेको छ। नम्बर 4, संस्थापक महामन्त्रीले नै अनेक प्रश्न उठाउँदा विरोध भएको छ भने उनले पार्टी नै छाडेपछि ठूलो हंगामा समेत भएको छ। इलाम निर्वाचनको परिणामपछि देश दौडामा गएका महामन्त्री मुकुल ढकालले फर्किए लगत्तै रविको साथ छोडे। पार्टी स्थापना कालदेखि सहयात्री, अझ भनौँ पार्टी स्थापनाका योजनाकार समेत रहेका ढकालले रविको साथ मात्रै छोडेनन्। जाँदा जाँदै रविमाथि थुप्रै प्रश्नहरू समेत उठाएका छन् भने केही गम्भीर आरोप समेत लगाएका छन्। संस्थापक महामन्त्रीसँगको साथ छुटेपछि अब रविले पार्टी कसरी बढाउँछन् सबैले चासोका साथ हेरिरहेका छन्। आफ्ना निकट र शक्तिशाली पदाधिकारीहरूको विवादपूर्ण बहिर्गमनले रविलाई झन नराम्रोसँग पिरोलेको छ। रवि र मुकुलको दोस्ती कहिलेबाट के कारणले प्रतिद्वन्द्वमा बदलियो, धेरै कुरा बाहिर आएको छैन। मुकुल ढकालले यसबारेमा धेरै कुरा खुलाउने बताएका छन् र सम्बन्ध बिग्रनुमा रवि र मुकुलका केही आन्तरिक विषय छन् भन्ने अड्कलबाजी भइरहेको छ। नम्बर 5, सर्वोच्चसँग जोडिएको राजनीतिक जीवनकै सङ्कट। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा गृहमन्त्रीका रूपमा रवि लामिछाने रहन पाउने कि नपाउने भनेर गरमा गरम बहस भएको थियो। मातहतका निकायले सहकारीको बचत अपचलन ठगीको अनुसन्धान गर्नुपर्ने भएकाले स्वार्थबाजीका व्यक्ति गृहमन्त्री रहन नपाउने भन्ने मूल प्रश्न थियो। न्यायाधीश मल्लले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नभएकाले उनलाई पदबाट हटाउन नहुने भन्दै तत्काल कानुन बनाउन परमादेश जारी हुने राय दिइन्। साथै प्रहरी र सरकारी वकिलले कसैको दबाव र प्रभावमा नपरी निष्पक्ष तवरमा अनुसन्धान गर्ने विश्वास पनि उनको रायमा व्यक्त गरिएको थियो। प्रधानमन्त्रीले संसदमा विश्वासको मत गुमाएपछि रविले पनि गृहमन्त्रीको पद गुमाएका छन्, तर सर्वोच्चमा उठेको प्रश्नले उनको राजनैतिक जीवनमा सधैँभरि ठुँगिरहनेछ। यी पाँचवटा विषयले रवि लामिछाने ठूलो विवादमा फस्न सक्ने देखिएका छन् र साथमा दर्शक महानुभावहरू, यी पाँच सङ्कट रवि लामिछानेमाथि एकैसाथ आइलागेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले रासोपाको घोर विरोध गरेका छन्। रासोपाको अहिले आलोचना गर्न थालेका छन्। रासोपाको मिसन 2081मा लुलो, 2084मा धुलो हुने भन्दै कंग्रेसका नेताहरूले विरोध जनाएका छन्। दर्शक महानुभावहरू, कंग्रेसका विभिन्न नेताहरूले अहिले रासोपाको विरोधमा बोलिरहेका छन् र गृहमन्त्री रवि लामिछानेको विरोधमा समेत नेपाली कंग्रेसका विभिन्न नेताहरूले बोलेका छन्। कामचलाउ सरकारका श्रम मन्त्री डोलप्रसाद अर्यालले आफ्नो कार्यकालको अन्तिम मन्त्री परिषद बैठकमा कानुनी छिद्र प्रयोग गर्दै मापदण्ड नपुगेका म्यानपावर कम्पनीको नवीकरण गर्ने प्रस्ताव पेश गरेपछि नेपाली कंग्रेसले विरोध गरेको छ। नियमित वर्षमा 100 जना कामदार नपठाउने म्यानपावरको कम्पनीको इजाजत नवीकरण हुँदैन। वार्षिक 100 जना कामदार पनि पठाउन नसकेका 250 म्यानपावरको नवीकरणका लागि श्रम मन्त्री अर्यालले मन्त्री परिषद बैठकमा प्रस्ताव लगेका थिए भने त्यो प्रस्तावको नेपाली कंग्रेसले घोर विरोध गरेको छ। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले अहिले गरेका निर्णयहरूको समेत कंग्रेसले विरोध गरेको छ भने अब ती निर्णय उल्टाउनेमा नेपाली कंग्रेस रहेको छ। अहिले नेपाली कंग्रेसले गृह मन्त्रालय पाउने लगभग पक्का भइसकेको छ भने गृह मन्त्रालयमा पुगिसकेपछि सबै निर्णय उल्टाउन सक्ने समेत कंग्रेसका नेताहरू बताउँछन्। र दर्शक महानुभावहरू, रासोपाप्रति लक्षित गर्दै कंग्रेसले 2081मा लुलो र 2084मा धुलो हुन्छ रासोपा भन्दै टीका टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीका रूपमा 18 महिना सरकारी निवास बालाटार बसेर पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार नै निजी निवास खुमलटार सरिसकेका छन्। यो सँगै प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल उनको सकिएको छ र दर्शक महानुभावहरूले माओवादी पार्टी फुट्ने आशंका गरिएको छ। माओवादीभित्रका केही नेताहरूले गुटबन्दी गर्न थालेका छन् र माओवादी पार्टी फुटाउने प्रयास गरिएको छ। अबका संसदका दुई ठूला दल मिलेर सरकार बनाउने सहमति गरिसकेका छन् र दर्शक महानुभावहरू, उक्त सहमति भएपछि प्रचण्डका कारणले माओवादी सरकारबाट बाहिरिनु परेको माओवादीका नेताहरूको ठम्याइरहेको छ। साना दललाई प्रधानमन्त्री र मुख्य मन्त्रालय बुझाएर दिक्क मानिरहेका दुई ठूला दलले सत्ता साझेदारी गरेपछि अर्को संसदमा पनि त्यो गर्ने बाटो खुलेको छ भने दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्री प्रचण्ड यसकारण ठूलो समस्यामा परेका छन्। उनी सत्ताबाट बाहिर लगत्तै माओवादीभित्र असन्तुष्टि छाएको छ भने माओवादीभित्रकै नेताहरूले माओवादी फुटाउने प्रयास गरेको बताइएको छ र पार्टी फुट्ने संकेत प्रचण्डले पाइसकेका छन्। प्रचण्डले ती नेताहरूलाई सबैलाई छलफलका लागि बोलाएर छलफल गरिने समेत बताएका छन् र साथमा बैठकमा सबै नेताहरूलाई बोलाएर छलफल अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी पार्टी फुट्ने संकेत देखिएपछि अहिले राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। यो साता स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 2300 रुपियाँले बढेर कारोबार रोकिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा 2300 रुपियाँले बढेको भने महासंघका अनुसार गत साता शुक्रबार 1,40,400 रुपियाँ तेजाबी सुनको मूल्य तोलामा 1,43,700 रुपियाँ थियो भने जुन यो साता आजसम्म आइपुग्दा 2300 रुपियाँले बढेको छ। यो साता छापावाला सुनको मूल्य तोलामा 1,46,700 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 1,46,000 रुपियाँ कायम भएको छ। यो नेपाली बजारमा अहिलेसम्मकै उच्च मूल्य हो। यस्तै यो साता चाँदीको मूल्य तोलामा 30 रुपियाँले बढेको छ। गत साता शुक्रबार चाँदीको मूल्य तोलामा 1870 रुपियाँ थियो भने जुन यो साता चाँदीको मूल्य तोलामा 1900 रुपियाँ कायम रहेको छ। चितवनमा भएको बस दुर्घटनामा बेपत्ता भएका परिवारजनले खोजी कार्य प्रभावकारी बनाउन माग गरेका छन्। उनीहरूले बेपत्ताको खोजी गर्न आवश्यक प्रविधि र संयन्त्रको प्रयोग गर्दै सबै शक्ति परिचालन गर्न अनुरोध गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमताल स्थित नारायणगढ मुगलिन सडकमा शुक्रबार आएको लेदोसहित पहिरोका कारण यात्रुसहित त्रिशुली नदीमा दुई बस खसेका थिए भने हजुरबुबा दुर्घटनामा परेपछि शुक्रबार चितवन आउनुभएका रौतहटको गौरवका विवेक कुमार पटेलले दुर्घटनापछि परिवार र गाउँ नै शोकमा डुबेको बताएका छन्। बिहिबारे दुर्घटनाको खबर पायौँ, खोजी गर्न भकभकै नदी किनारामा बसेका छौँ भन्दै उनले भने आफ्ना भिनाजु दुर्घटनामा परेपछि रौतहटका रमेश कुमार पटेल पनि शुक्रबार नै चितवन आएका थिए भने आफन्तसहित एम्बुलेन्स रिजर्भ गरेर आएको उनले बताएका छन्। अहिलेसम्म पनि कोही फेला नपर्दा जीवितै भेट्टाउने आश मरिसकेको उनको भनाइ छ। पटेलले भने सब फेला परे लैजान्थ्यौँ, अरू त केही आश छैन भन्दै उनले भने बाराको परसौनी गाउँपालिका अध्यक्ष विनोद प्रसाद जयसवालले पनि बेपत्ताको खोजी गर्न ढिलाइ भएको गुनासो गरेका छन् र आफ्ना दुई छिमेकी बसमा रहेको थाहा पाएपछि घटनास्थलमा आएको उनले हेलिकप्टर र जहाज दुर्घटना हुँदा सबै संयन्त्र प्रयोग गर्ने राज्यले बस दुर्घटना हुँदा खासै वास्ता नगरेको गुनासो समेत गरेका छन्। 50 भन्दा बढी परिवार पीडामा रहेको भन्दै उनले राज्यका सबै संयन्त्र परिचालन गर्न अनुरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, चितवनका प्रहरी प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सबै तालिम प्राप्त समूह दिनभर खटाएको छ र नदीमा पानीको बहाव केही घटेको छ। अहिले खोज तलास जारी नै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अब दरिलो प्रतिपक्ष हुने दावी गरेको छ। कंग्रेस एमाले गठबन्धन सरकार बन्ने भएपछि रासोपा दरिलो प्रतिपक्ष भएर बस्ने पार्टी उपसभापति डोलप्रसाद अर्यालले बताए। अर्यालले हामीसँग भने रासोपाले बाटो मोडिसक्यो, अब हामी दरिलो प्रतिपक्ष भएर बस्छौँ। राष्ट्रिय सहमतिका मुद्दामा सहयोग मागेको खण्डमा सल्लाह गर्ने हो, तर हामी कुनै पनि हालतमा सरकारलाई समर्थन गर्दैनौँ। हामीले त सुरुमा नै बाचा गरिसकेका छौँ। उनले कंग्रेस एमाले दुवै नयाँ सरकारलाई समर्थन गर्ने अनौपचारिक रूपमा भनिसकेको तर आफूले बाटो मोडेको जानकारी दिएका छन्। अब रासोपाले नयाँ सरकारमा समर्थन गर्दैन, नयाँ सरकारमा जाँदैन, प्रमुख प्रतिपक्षको भूमिकामा उभिन्छ र प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्दै उनले बताए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब बन्ने नयाँ सरकारमा पठाउने मन्त्रीहरूको नाम टुङ्गो लगाउने बारेमा छलफलमा जुटेका छन्। उनले यसपटक प्रकाशमान सिंहको नेतृत्वमा पार्टीलाई सरकारमा पठाउने निदो पनि गरिसकेका छन्। शिक्षा उपप्रधान एवं रक्षा मन्त्री बन्ने पक्का भएको देउवा निकट उच्च स्रोतले दावी गरेको छ भने यस्तै गृह मन्त्रालयको नेतृत्वमा रमेश लेखकलाई पठाउने पनि पक्का भइसकेको बताइएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्व भने शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवाले गर्ने निश्चित भइसकेको छ। सभापति देउवाले यसपटक युवा नेता प्रदीप पौडेललाई पनि राम्रो मन्त्रालयसहित सरकारमा पठाउने तयारी गरेका छन्। पौडेल काठमाडौँ 5बाट निर्वाचित सांसद हुन्। लामो समय संसदीय राजनीतिमा आउनुबाट वञ्चित पौडेलले अवसर पाएको पहिलो पटक नै संसदको निर्वाचन जितेका हुन्। उनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व लिने गरी तयारी थाल्न देउवाले भनिसकेको बताइएको छ। पौडेललाई स्वास्थ्य मन्त्री बनाउनका लागि महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले समेत जोड दिएका छन्। दर्शक महानुभावहरू, प्रचण्डले केपी शर्मा ओलीलाई चुनौती र चेतावनी दुवै दिएका छन्। उनलाई गम्भीर चुनौती र चेतावनी दिँदा अहिले नेकपा एमाले भने केही डराएको छ। त्यसो त प्रचण्डले दिएको चुनौती र चेतावनी नेपाली कंग्रेस र विशेष गरी यसका सभापति शेरबहादुर देउवाप्रति पनि लक्षित थियो, तर ओलीका तुलनामा दाहालले देउवालाई खासै महत्त्व दिएनन्। हुन पनि अहिले देउवा रङ्गमञ्चका सहायक अर्थात् गौडा पात्र मात्र हुन्। आफ्नो सरकारले थुप्रै उल्लेखनीय उपलब्धि हासिल गरेको दावी पनि दाहालले गरेका छन् र आर्थिक अवस्थामा भएको सुधार र देशलाई सुधारतर्फ उन्मुख गराएको भन्ने जस्ता दाहालका दावी भने संयोग र आत्मरति मात्र भएकाले महत्त्व दिनुपर्ने देखिँदैन। दाहालले आफू यति ओम्नी गिरिबन्धु जस्ता कलङ्क नबोकी बाहिरीकोमा गर्व गरेका छन् भनी संसद विघटन त्यस विरुद्धको सङ्घर्षको पनि स्मरण गराएका छन्। त्यस्तै नेपालको संविधान 2072 को समावेशिता, सङ्घीयता जस्ता प्रावधान हटाउने प्रयत्न नगर्न पनि चेतावनी दिएका छन्। स्पष्ट छ, उनको कटाक्ष मूलत केपी ओलीप्रति नै लक्षित थियो। यति ओम्नी गिरिबन्धु काण्ड नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा नै भएको थियो भने यस्तै संसदलाई ओलीकै सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक अवैधानिक रूपमा विघटन गरेकी थिइन्। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती र चेतावनी दुवै दिएका छन् र केपी ओलीले सहर्ष स्वीकार गरेका छन्। यद्यपि केपी ओलीले भने अब सरकारमा गएपछि के के गर्छन् या के गर्दैनन् भन्ने त्यो त पछि नै थाहा हुनेछ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरभित्रका पुरातात्विक सम्पदा निर्माण गर्दा सङ्घीय सरकारसँग आर्थिक सहयोग नलिने बताएका छन्। ललितपुरको सुनाकोठी स्थित बङ्गारेश्वर महादेव मन्दिर प्राङ्गणमा बङ्गारेश्वर धाम निर्माण गर्न आगामी कार्तिक 6 गतेदेखि 13 गतेसम्म हुने श्रीमद् भागवत ज्ञान महायज्ञ आध्यात्मिक महोत्सवको संकल्पको उद्घाटन गर्दै प्रमुख महर्जनले मठ मन्दिर, देवालय, शिवालय लगायत पुरातात्विक सम्पदा बनाउँदा महानगरको आन्तरिक स्रोतबाट खर्च गरिने जानकारी दिएका छन्। सङ्घीय सरकारसँग खर्च लिएर पुरातात्विक शैलीको मठ मन्दिर, देवालय, शिवालय निर्माण गर्दा प्रक्रिया लामो हुन्छ। ठेकेदारले पनि लिच्छवीकालीन, मल्लकालीन मठ मन्दिर सम्पदाहरू पुरानै शैलीमा निर्माण गर्दैनन्। पाटन दरबारको भीमसेन मन्दिर, देगु तलेजु बालकुमारीको बालकुमारी मन्दिर महानगरले उत्कृष्ट तरिकाले निर्माण गरेको छ, कुनै समस्या भएको छैन भन्दै उनले भनेका छन्। विशेष गरी पुरातात्विक सम्पदा बनाउन ललितपुर महानगरले सङ्घीय सहयोग नलिने बताएको छ। दर्शक महानुभावहरू, 16 वर्षीय किशोरीलाई भारतमा लगेर बेचबिखनको प्रयास गर्ने समूहलाई मानव बेचबिखन तथा ओसार पसार र सङ्गठित अपराधको कसुरमा जेल सजाय तोकिएको छ। जिल्ला अदालत धादिङले दुई छुट्टा छुट्टै मुद्दामा 8 जना मध्ये 3 जनालाई सफाई दिएको र 5 जनालाई कसुर कायम गरेको हो। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजालसले शुक्रबार जरिवाना र पीडितलाई क्षतिपूर्ति दिने फैसला गरेको थियो। फैसला अनुसार धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 की गीता नेउपाने, काठमाडौँको कागेश्वरी मनारा नगरपालिका 6 की कविता बनी आचार्य र सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2 की कमला परियारलाई एउटा मुद्दामा 18 वर्ष 9 महिना र थप अर्को मुद्दामा 10 वर्ष कैद र 1,75,000 जरिवानाको सजाय भएको जिल्ला अदालतका श्रेष्ठदार माधव भण्डारीले जानकारी दिए। उनीहरूले पीडितलाई 50,000 क्षतिपूर्ति दिनुपर्ने फैसलामा उल्लेख गरिएको छ। अदालतले त्रिपुरा सुन्दरी 1 का 31 वर्षीय कोपिला दमाई र त्रिपुरा सुन्दरी 3 की 39 वर्षीय कल्पना आलीमगरलाई झनै 15-15 वर्ष कैद र 1-1 लाख जरिवाना गर्ने फैसला गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको पहलमा 16 वर्षीय नेपाली किशोरीको विक्रमसम्म 2079 पुस 20 गते भारतको दिल्लीस्थित मंगलबजार गल्ली नम्बर 2 बाप रोल्लाबाट उद्धार गरी एयर इन्डियाको जहाजद्वारा स्वदेश ल्याइएको थियो। मामा घरमा बसेर अध्ययन गर्दै आइरहेकी किशोरी विक्रमसम्म 2079 मङ्सिर 15 गतेदेखि घर परिवार र आफन्तको सम्पर्कमा नआएपछि उनको खोज तलासका लागि परिवारले प्रहरीमा निवेदन दिएको थियो भने बालिकालाई तान्त्रिक बाबासँग भेटाई तान्त्रिक बाबा खुसी भएमा अथाह पैसा पाउने भनी बालिकालाई प्रलोभन देखाएर भारत पुर्याएको अनुसन्धानबाट खुलेको छ। मामा घरमा बस्दै आएकी बालिकालाई भारत पुर्याउन उनकै नजिकको साथी र महिला संलग्न रहेको खुलेको छ। अभियुक्तहरूले 60 केजी तौल भएको कम्तीमा उचाइ 5 फिट 4 इन्चमा माथि भएको, शरीरमा कुनै पनि प्रकारको दाग वा टाटु, कुनै अङ्गमा चोटपटक नभएको र रजस्वला नभएको बालबालिकाको खोजी हुने क्रममा उक्त बालबालिकालाई भेटाएको जनाइएको छ। किशोरीलाई 2075 माघ 22 गते मुख्य तान्त्रिकलाई बुझाउने गरी तयारी भइरहेको अवस्थामा उद्धार गरी स्वदेश ल्याइएको थियो। किशोरीलाई दिल्ली पुर्याएपछि घटनामा संलग्न 5 जना एक महिना अघि नै नेपाल फर्केका थिए।
सिराहाको चोहरवामा सर्पको डसाईबाट एक महिलाको मृत्यु भएको छ। सर्लाहीको पर्सा गाउँपालिका संग्रामपुर घरबै सिराहाको गोलबजार नगरपालिका 8 चोहरवा बस्दै आएकी 30 वर्षीय रोशनी खातुनको शुक्रबार मृत्यु भएको भने चुलोबाट खरानी निकाल्ने क्रममा खातुनलाई सर्पले डसेको हो। उनको उपचारको क्रममा कर्जन्हा स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनलाई चहरवा सैनिक गण परिसरमा रहेको जयकाली सर्पदंश उपचार केन्द्रमा पुर्याएर पनि त्यहाँ उपचार सम्भव नभएपछि कर्जन्हा अस्पताल लगिएको थियो। यही असार 26 गतिको भारी वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खसेपछि करिडोर अवरुद्ध भएको छ। करिडोरको बागलुङ नगरपालिका 10 दमल्याङमा सडकको पिच भागबाटै पहिरो भासिएको छ भने 3 दिनदेखि कालीगण्डकी करिडोर सडक अवरुद्ध रहेको छ। सडक अवरुद्ध हुँदा दक्षिण बागलुङसँग सिधा यातायात विच्छेद भएको छ भने असार 21 गते खसेको पहिरोले सडक भासिएपछि करिब 5 दिन अवरुद्ध बनेको करिडोर असार 26 गते करिब 3 घण्टा सञ्चालनमा आएको थियो। सडक मर्मतका लागि मिसिन र कामदार खटाए पनि वर्षाका कारण काम गर्न समस्या भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक बसन्त भुजेलले जानकारी दिएका छन्। अवरुद्ध सडक खुलाउन प्रयास गरी पनि वर्षाले हालसम्म सञ्चालनमा ल्याउन नसकेको उनको भनाइरहेको छ। कोरिडोर बाहेक जिल्लाका अन्य सडक सञ्चालनमा रहेको प्रहरी निरीक्षक भुजेल बताउँछन्। पानी पर्ने बित्तिकै पहिरो खस्छ, पहिरोले बगाएको पर्खाल निर्माण गर्न बाँकी छ भन्दै उनले भने कोरिडोर अवरुद्ध सडक सञ्चालनमा नआउँदा दक्षिण बागलुङसँग सिधा यातायात सम्पर्क हुन सकेको छैन भन्दै उनले बताएका छन्। सुदूरपश्चिमका 3 राजनीतिक दलद्वारा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको तत्काल राजीनामा माग गरेका छन्। नयाँ गठबन्धनमा आबद्ध नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले आज धनगढीमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सोडारीको राजीनामा माग गरेका हुन्। कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले भने नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परिसक्नु भएको छ। उहाँले विश्वासको मत लिन खोजे पनि पाउने अवस्था छैन। बजेटमाथिको छलफल हुन सकेको छैन। अल्पमतको सरकारले केही ठूला निर्णयहरू पनि गर्न सक्दैन। त्यसैले उहाँलाई राजीनामा दिएर सरकार गठनको बाटो सहज गर्न आग्रह गर्दछौँ भन्दै बताइएको छ। पत्रकार सम्मेलनमा एमाले संसदीय दलका उपनेता सन्तोष थापा शर्मा, प्रमुख सचेतक वीरबहादुर थापा, नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरी, पूर्व मन्त्री रामेश्वर चौधरी लगायतको सहभागिता थियो भने केन्द्रमा नयाँ सत्ता गठबन्धन बनेपछि सुदूरपश्चिममा नेकपा एमाले मुख्यमन्त्री सोडारीलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। एमाले समर्थन फिर्ता लिएसँगै सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रले हिजोका काला करतुतमाथि निर्मम भएर अग्रसर हुँदा आत्तिएर कंग्रेस एमाले एक ठाउँमा आएको बताएको छ। हिजो आफूहरूले गरेका काला करतुतको ढाकछोपका लागि नै उनीहरू मिलेको माओवादीका नेताहरूको भनाइ छ। अहिलेको गठबन्धन बन्नुमा नेपालको राजनीतिक पहिलो कारण रहेको बताइएको छ भने यो देश भूगोल रणनीतिक महत्व छ, जसका कारण अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो प्रभुत्व नेपालमा जमाउन चाहन्छन्। त्यसका लागि असल पात्र वा दलाल चाहिएको छ र उनीहरूले बनाउँछन्। हरेक चुनावमा पनि बाह्य शक्तिहरूले चलखेल गर्छन्। चलखेल गर्न सजिलो होस् नै भनेर नेपालमा स्पष्ट बहुमत कुनै पनि राजनीतिक दलको आउन नदिन बाह्य शक्तिहरूले प्रभाव जमाउने गरेको माओवादीका नेताको भनाइ छ। अहिले कंग्रेस एमाले अस्थिरता भएकाले स्थिरताका लागि हामी ठूला दल मिल्यौं भनेर भनिरहेका छन्। स्थिरता त हिजो राजा राणा पञ्चायत कालमा पनि थियो। समग्र विकास, आर्थिक समृद्धि र सामाजिक न्यायको कुरामा देश कमजोर रह्यो। सीमित मान्छेहरू सत्ता राज्यको घेरामा थिए। सबैको नियत भनेको देश बनाउने नभई आफ्नो मुनाफातिर केन्द्रित रह्यो भन्दै माओवादीले बताएको छ। धान रोपाई करिब आधा सकिँदासम्ममा यो वर्ष किसानले रासायनिक मलको अभाव झेल्नु परेको छैन। गत वर्ष पनि देशभर रासायनिक मलको उपलब्धता पर्याप्त नै थियो। मुख्य गरी मल खरिदका लागि अग्रिम रकम सुनिश्चित भएकै कारण लगातार 2 वर्ष किसानले रासायनिक मलको अभाव झेल्नु नपरेको हो। रासायनिक मल खरिदका लागि समय अगावै समयमै रकम सुनिश्चित भएदेखि मलको अभाव हटेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताएका छन्। यो वर्ष पनि मलको अभाव हुँदैन। गत 2-3 वर्ष झैँ हामीसँगै बजेट प्राप्त भयो। उनले भने पहिला पहिला अर्थ मन्त्रालयबाट बजेट निकास गर्न समय लाग्थ्यो। यो वर्ष गत वर्ष बजेट पर्याप्त भयो। बजेट भएपछि समयमै मलको ठेक्का लाग्यो। यसले समयमै मल आयो। त्यसैले यो वर्ष पनि मलको अभाव हुँदैन भन्दै बताइएको छ। अविरल वर्षाका कारण पहिरो खस्दा राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अवरुद्ध भएको छ। आज बिहान लोकमार्गको गुगलकोट नगरपालिका 1 झाँक्री स्थानमा पहिरो खस्दा लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको भने सडक अवरुद्ध हुँदा पश्चिम बागलुङबाट जिल्ला सदरमुकामसम्म सवारी साधन सञ्चालन हुन सकेका छैनन्। पोखरा काठमाडौँ सहित ठूला सहरबाट बागलुङको मूर्तिबाङ सहित रुकुम पूर्व जाजरकोट रुकुम पश्चिम सञ्चालन हुने सवारी साधन ठप्प हुँदा यात्रीबीच सडकमै अलपत्र परेका छन्। प्रहरी स्थानीयको सक्रियतामा पहिरो पन्छाएर सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक ऋषिराम कणेलले जानकारी दिएका छन्। वर्षा हुँदा बित्तिकै माथिदेखि लेदो सहितको पहिरो खस्दा लोकमार्गको उक्त सडक खण्ड अवरुद्ध हुँदै आएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। रुसी यात्रुवाहक जेट शुक्रबार मस्को नजिकै दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। विमानले यात्रु बिना उडान गरेको थियो भने सुखोई सुपरजेट 100 रुसी राजधानीबाट करिब 90 किलोमिटर दक्षिण पूर्वमा रहेको अप्राक्सिनो गाउँमा नजिकैको जंगलमा दुर्घटना भएको आपतकालीन अधिकारीहरूले बताएका छन् र उक्त विमान रुसी राज्य नियन्त्रित प्राकृतिक ग्यास कम्पनी गाजप्रोमको स्वामित्वमा रहेको विमान गाजप्रोम एभियाको थियो। भारतको बिहारका धेरै जिल्लामा भारी वर्षा भइरहेको छ। चट्याङका कारण पछिल्लो 24 घण्टामा राज्यका 12 जिल्लामा 21 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। राज्यका धेरै खोला तथा नदीमा बाढी आएको छ भने भागलपुरको गंगा र कोशीबाट कटान भइरहेको छ। धेरै घर डुबानमा परेका छन्। कतिपय मानिस घर छाड्न बाध्य भएका छन्। उता उत्तर प्रदेश भने नेपालसँग सीमा जोडिएका जिल्लाहरूमा बाढीको अवस्था छ। पिलिभित, लखिमपुर खेरी, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर, महाराजगञ्जका करिब 800 गाउँ लगातार तेस्रो दिन पनि बाढीको चपेटामा परेका छन्। शाहजहाँपुरमा दिल्ली लखनऊ राजमार्ग लगातार दोस्रो दिन पनि बन्द भएको छ। विशेष गरी बिहारमा चट्याङ लागेर 21 जनाको मृत्यु भएको छ। नाइजेरियाको उत्तरी मध्य राज्यमा एउटा विद्यालयको भवन भत्किँदा त्यसमा रहेका कम्तीमा 100 जना पुरिएका छन्। स्थानीय सञ्चार माध्यम र समाचार एजेन्सी एएफपीले मृत्युको विभिन्न संख्या दिएको छ भने नाइजेरियाली अखबार पञ्चले मृत्यु हुनेको संख्या 17 रहेको बताएको छ भने एएफपीले हालसम्म 21 जनाको मृत्यु भएको जनाएको छ। शुक्रबार बिहान राज्यको राजधानीमा रहेको सेन्ट एकाडेमी स्कुलको भवन भत्किँदा सो विद्यालयमा उपस्थित 100 जना फँसेका थिए भने उक्त 100 जना पुरिएका मध्ये 21 जनाको मृत्यु भएको बताइएको छ। भारतीय उद्योगपति मुकेश अम्बानीका छोरा अनन्त अम्बानीको विवाह अहिले निकै चर्चामा छ। 6 महिना अघिदेखि सुरु भएको विवाह कार्यक्रम शुक्रबार बल्ल सकिएको छ, अर्थात् विवाह शुक्रबार भएको छ। अनन्त अम्बानी र राधिका मर्चेन्टको विवाहमा देश दुनियाँबाट ठूला ठूला सेलिब्रेटी सामेल भएका छन्। उनीहरूले विवाहमा पानी जसरी पैसा बगाएका छन्। रिपोर्ट अनुसार विवाहमा भएको खर्चले सञ्जय लीला भन्सालीका जस्ता ठूला निर्देशकले कम्तीमा पनि 10वटा फिल्म बनाउन सक्छन् भन्दै बताइएको छ। अनन्त र राधिकाको यस विवाहमा 2500 खानाका परिकारको व्यवस्था समेत गरिएको थियो भने विवाहका लागि कम्तीमा पनि भारतीय रुपैयाँ 5000 करोड भन्दा माथि खर्च गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।